अब देश चलाउनको लागि संविधानको आवश्यकता हुन्छ। यत्रा यत्रा मोटा मोटा ग्रन्थ, संविधानका ग्रन्थ। अब कल्पना गर्नुहोस्, यदि सारा ब्रह्माण्ड पर्फेक्टली चलाउनु छ भने कति मोटो विधान चाहिँदो होला। त्यसलाई विधि विधान भनिन्छ। देश संविधानबाट चल्छ र ब्रह्माण्ड, अखिल ब्रह्माण्ड, ब्रह्माण्ड पनि दुई किसिमका हुन्छन् साइन्टिस्टहरू भन्छन्। जति जानिएका ब्रह्माण्ड छ एक थरीको ब्रह्माण्ड, र जो जान्न बाँकी ब्रह्माण्ड छ फेरि अर्को थरीको ब्रह्माण्ड हुन्छ। यो सम्पूर्ण ब्रह्माण्डलाई गभर्न गर्नु, चलाउनको लागि निश्चय पनि त्यहाँ विधान छ। बिना विधान देशै त चल्दैन भने ब्रह्माण्ड चल्ने कुरा हुँदैन। र त्यही ब्रह्माण्डलाई चलाउने विधानलाई विधि विधान भनिन्छ। त्यस्ता थुप्रै विधि विधानमध्ये एउटा विधि विधानको नाम हो law of polarity, the law of polarity. Chinese सिम्बलको कुरा गर्ने हो भने इन एन्ड याङको कन्सेप्ट छ त्यहाँ। यहाँहरूले देख्नु भएको होला इन एन्ड याङ, यस्तो गोलो जहाँ आधा सेतो भाग छ र माछा आकारमा अर्को आधा कालो भाग छ, र त्यो कालोभित्र फेरि सेतो भाग छ र सेतो भागभित्र पनि फेरि कालो भाग छ। यो विधि विधानको एउटा नमुना कि ब्रह्माण्ड चल्नको लागि धेरै विधि विधानहरू छन्, त्यसमध्ये एउटा विधि विधान हो ल अफ पोलारिटी। अर्थात् सबै कुरा यो ब्रह्माण्डमा, यो सृष्टिमा विपरीत कुरामा बनिएको छ, विपरीत कुरामा बनिएको छ। अहिले रात चल्दैछ नि हामीहरूकहाँ नेपालमा, र यो दिनमा रूपान्तरित हुन्छ। यो रात छ र यसको अर्को टुप्पो दिन हुन्छ, र दिन छ, त्यो दिनको अर्को टुप्पो, अर्को छेउ रात हुन्छ। जाडो छ, त्यसको अर्को टुप्पो गर्मी हुन्छ, गर्मी हुन्छ कतै, त्यसको अर्को टुप्पो जाडो हुन्छ, जाडो र गर्मी। त्यस्तै साइकोलोजीमा आउँदा दुःख र सुख, दुःख हुन्छ मान्छेलाई र त्यो दुःखको अर्को टुप्पोमा सुख छ र सुखको अर्को टुप्पोमा दुःख छ। हामीले सफलताका कुरा गरिरहेका हुन्छौँ र सफलता पनि यो नियमबाट बाहिर हुने कुरा भएन। त्यसकारण जहाँ सफलता छ त्यहाँ ठुलै असफलता पनि जोडिएर आएको हुन्छ। जहाँ ठुला ठुला असफलताहरू छन् त्यहाँ ठुला ठुला सफलताहरू जोडिएर आएको हुन्छ। यसलाई म फेरि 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 भन्छु, जहाँ ठुला ठुला असफलताहरू हुन्छन् त्यही मात्रै ठुला ठुला सफलताको सम्भावना हुन्छ, र जहाँ असफलता पनि साना साना छिना मसिना असफलता हुन्छन् त्यहाँ सफलताको सम्भावना पनि छिनो मसिनो हुन्छ। त्यसकारण जो मान्छेको जीवनमा ठुलो ठुलो असफलता हात पर्दैन त्यो मान्छेको जीवनमा ठुलो ठुलो सफलताको पनि आउँदैन। Can you imagine it? This is the law, यो प्रकृतिको विधान हो भाइ। जो मान्छे जति बढी माथि उठ्न चाहन्छ त्यति नै उसले तल धस्कन साहस गर्नुपर्ने हुन्छ, तल झर्ने चाह गर्नुपर्ने हुन्छ। जो मान्छे जति माथि माथि उठ्न चाहन्छ त्यति नै उसले तल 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 धस्किने आँट गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, बिना साहस बिना आँट ट्रान्सफर्मेसन सम्भवै हुँदैन। हामीले माछाबाट मान्छे भएको डार्विनियन सिद्धान्तलाई पढेर आएका छौँ, अर्थात् जलचर प्राणी थलचरमा रूपान्तरित भयो। याद राख्नुहोस्, त्यो माछा कुनै बेला जो समुद्रमा थिए, समुद्रको पानीलाई छोडेर सतहमा आउने जो राजी भए ती थलचर हुँदै मान्छे बनेका। र जो माछाले आँट गरेनन्, जो माछाले त्यो पानी छोड्ने आँट गरेनन्, ती माछाहरू आज पनि माछै छन्, तिनका सन्तान आज पनि माछा। जसले आँट गरे मरे मर्ला, हा हा, किनकि पानी छोडेर बाहिर आउँदा त मर्ने चान्स बढी हुन्छ, जे पर्ला पर्ला। त्यही ठुलो रिस्क लिएको कारणले गर्दा एक जमात माछा आज मान्छेको रूपमा अवतरित भएको देखिन्छ। त्यसकारण जहाँ जति ठुलो खतरा हुन्छ त्यही त्यति ठुलो उठ्ने व्यवस्था पनि हुन्छ। यो प्रकृतिको नियम, यो प्रकृतिको ल, यो प्रकृतिको ल हो। अतः इतिहासका सम्पूर्ण सफल मान्छेहरूलाई हेर्ने हो भने लगभग यो कहानी सबैमा भेटिन्छ। यसरी कुरा गर्दा गर्दै पनि मलाई अब्राहम लिङ्कनको झझल्को आइरहेको थियो। अब्राहम लिङ्कन एउटा किसान परिवारमा जन्मेको मान्छे, अनि बिस्तार बिस्तारै उसको पढ्ने बानीको ह्याबिटको कारणले गर्दा उनले धेरै कुरा सिक्दै गएपछि राजनीतिमा उनलाई चासो पनि भयो। तर उनी आफ्नो जीवन कालभरिको चुनावमा हारेको कुरा गर्ने हो भने दशौं पटक चुनावमा हारेको मान्छे। Can you imagine it? जो कि मानव इतिहासको सबभन्दा महत्त्वपूर्ण पात्रमध्ये एकजनाको रूपमा अहिले हामी पढ्छौँ, चिन्छौँ, त्यो मान्छे चुनावमा दशौं पल्ट हारेको अरे। Can you imagine? दशौं पल्ट, दशौं पल्ट। उनी उपराष्ट्रपतिको लागि समेत लडेका थिए, उपराष्ट्रपति पदमा पनि उनी हारेका थिए। अनि नेपाली भाषा, नेपाली सेरोफेरोमा कुरा गर्ने हो भने उनी सानो तह, वडा जस्तो तहमा, जिल्ला जस्तो तहमा हार्दै हार्दै उपराष्ट्रपतिमा पनि हारेका, तर राष्ट्रपति पदमा जिते, किनकि उनलाई मानव इतिहास बदल्नु थियो, दास प्रथालाई हटाउनु थियो, अमेरिकाको सिङ्गो इतिहासलाई अझ मानव जातिको इतिहासमा नयाँ अध्याय थप्नु थियो। त्यसकारण उनी तल तल असफल हुनु नै थियो। यदि उनी तल तल असफल नभएको भए उनी माथि कहिल्यै नपुग्ने। Just think, just think, just think. यदि अब्राहम लिङ्कन वडाको अथवा चाहिँ जिल्लाको अथवा अञ्चलको स्तरमा जितेको भए के हुन्थ्यो र? गर्न के सक्थ्यो? इभन उपराष्ट्रपतिमा जिते पनि गर्न के सक्थ्यो? उनको जे ऐतिहासिक काम थियो त्यो त राष्ट्रपति नबनिकन सम्भवै थिएन अमेरिका। र राष्ट्रपति पदमा पुग्नको लागि तल्लो तल्लो पदमा हार्न नै पर्थ्यो होला। कुनै पत्रकारले सोधे, तपाईँ त धेरै चुनावमा हारेको मान्छे, तपाईँ त धेरै चुनावमा हारेको मान्छे, धेरै चुनावमा हारेको मान्छे, काली लाग्दैन तपाईँलाई? फ्रस्ट्रेसन हुँदैन तपाईँलाई? उनले भने, चुनावमा हार्नुको फाइदा छ भाइ। Can you imagine? This is Abraham Lincoln क्या? This is Abraham Lincoln क्या? किन मैले यसरी भने भने यो सफल मान्छेको एउटा ढाँचा हुन्छ, मेन्टल ढाँचा। हरेक नकारात्मक कुरामा पनि सकारात्मकतालाई थम्याउनु। सफल मान्छेको एउटा ढाँचा हुन्छ, हरेक नकारात्मक कुरामा पनि सकारात्मक कुरा देखिहाल्नु, ठम्याइहाल्नु। र हरेक असफल मान्छेको उल्टो ढाँचा हुन्छ, हरेक सकारात्मक कुरामा पनि नकारात्मक कुरामा अल्झिनु। राम्रो राम्रो कुरा भइरहेको हुन्छ, त्यहाँ उसले सानो सानो कुरा देखिरहेको हुन्छ, नकारात्मक कुरा।
अब्राहम लिङ्कन सफल मान्छे। त्यसकारण उनले के देखे? उनले के देखे? यो चुनावमा हार्दै जानुमा पनि फाइदा देखे। के फाइदा छ त? जिज्ञासा त होला नै सबैको, फाइदा छ। के? को हारेको चुनावमा? अब्राहम लिङ्कन हारेको प्रचार त भयो। Can you imagine? को हारे चुनावमा? अब्राहम लिङ्कन हारे। को हारे? अब्राहम लिङ्कन हारे। त्यसकारण हार्नुको फाइदा छ भाइ, याद राख्नुहोस् यसलाई, हार्नुको फाइदा छ। त्यो हार्नुको फाइदा नदेखेको भए अब्राहम लिङ्कन फेरि अर्को चुनावमा, अर्को चुनावमा, अर्को चुनावमा लड्ने आँट कहाँबाट जुटाउँ? फाइदा देखेर नै, हार्नुको फाइदा देखेर नै उनले हरेक पल्ट चुनावमा प्रयास गरेका। त्यसकारण मान्छेले जब नकारात्मक घटनाको पनि फाइदा देख्न थाल्छ अनि मात्रै ऊ माथि बढ्छ भन्ने उदाहरण बनियो। अब्राहम लिङ्कनको कुरा अलि पुरानो भयो, अहिले ज्याकमाको कुरा चलिरहेको छ, जो एसियाको सबभन्दा धनी मान्छे। उनी पनि हरेकपल्ट जागिर खान खोज्छन्, अरू सबै सेलेक्ट हुन्छन्, उनी मात्रै चाहिँ पछाडि हुन्छन्। ज्याकमा एउटा सानो रेस्टुरेन्टमा चाहिँ काम गर्न, एउटा रेस्टुरेन्टमा काम गर्न खोज्दाखेरि पनि त्यो रेस्टुरेन्टमा अरूहरू उनका साथीहरू मनोनित भए, तर उनी भएन। हार्वर्डमा ट्राई गरे, उनी हाँसी हाँसी भन्छन्, म त 10 पल्ट हार्वर्डले फालेको मान्छे। अरे यार, सानातिना काममा पनि असफल हुँदै अनि स्कुलमा कलेजमा पनि इन्ट्रान्स नपाएको मान्छे आज एसियाको सबभन्दा धनी मान्छे। किन त भन्नाले त्यो असफलतामा यिनीहरूले सफलता देख्दै रहे, किनकि असफल हुनुको फाइदा छ। मैले अस्तिदेखि भने, sometime you earn, sometime you learn. सफल मान्छेले पैसा पाउँछ, असफल मान्छेले ज्ञान पाउँछ, फाइदै फाइदा। सफल मान्छेले पैसा पाउँछ, नाम पाउँछ, असफल मान्छेले ज्ञान पाउँछ। घाटा कहाँ छ? घाटा त उसलाई छ जसले काम गर्दैन, अल्छी छ, त्यसलाई तामसिक भन्छ। तामसिक प्रवृत्तिको मान्छे जो गर्नु र नगर्नुमा खालि क्यालकुलेसन गरेर, डराएर क्यालकुलेसन गरेर गर्दै गर्दैन उसले। त्यसकारण गर्नुमा फाइदा छ, सफल भए पनि फाइदा छ, असफल भए पनि फाइदा छ, तर नगर्नुमा घाटै घाटा छ। किनकि नगर्नु भनेको सफल हुने त कुरै भएन, त्यो असफलै बराबर हो। त्यसैले not to progress is to go back. Not to progress is to go back. अगाडि नबढ्नु भन्नु नै पछाडि हट्नु हो, यो कुरा बुझ्नुहोस्। अगाडि नबढ्नु, कोही पनि मान्छे आफ्नो क्षेत्रमा अगाडि नबढ्नु भनेकै ऊ पछाडि हट्नु हो, हो, हो। किन हो त भन्नाले तपाईँ अगाडि बढ्नु भएन, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसिरहनु भयो भने तपाईँभन्दा पछिल्ला पछिल्ला आउने पुस्ताहरू, तपाईँभन्दा कान्छा कान्छीहरू अगाडि आउन साथ तपाईँ पछाडि त्यत्तिकै स्वतः नै पर्छ। अनि तपाईँलाई ह्युमिलेसन फिलिङ हुन्छ, ओहो मभन्दा कम पढेका, मभन्दा कम अनुभव भएका, मभन्दा कम उमेर भएका अगाडि बढे, म बढ्न सकिनँ। तपाईँलाई पीडा हुन्छ जीवनमा। त्यसकारण यो तकदिर भन्छ नि, यो तकदिरको पछाडि दिमाग छ, त्यो दिमागमा चाहिँ लेख्नुपर्छ, not to progress is to go back. सबै ठिक छ, अहिले ठिकै छ नि भन्नै हुँदैन, सबै ठिक कहिले पनि हुँदैन, याद राख्नुहोस्। किनकि प्रकृतिमा सबै कुरा परिवर्तनशील छ। त्यसकारण कि अहिले ठिक, भोलि योभन्दा ठिक हुन्छ, पर्सि अझै ठिक हुन्छ, कि आज ठिक भोलि बेठिक, पर्सि झन् बेठिक, नि पर्सि झन् बेठिक हुँदै जान्छ। सबै ठिक भइरहँदैन। स्ट्याटस क्वाउ भनिन्छ इङ्ग्लिसमा। Status quo does not exist. Status quo does not exist. यथास्थितिवादको अस्तित्व हुँदैन, यथास्थितिवादको अस्तित्व हुँदैन। यथास्थितिवाद भनेको म आज जहाँ छु भोलि पनि त्यहाँ रहँदैन। अरे यार, उमेर त बढ्छ, केही नबढे पनि, रोग त बढ्छ, केही नबढे पनि, पीडा त बढ्छ, केही नबढे पनि। त्यसकारण चाहिँ या त हामी अगाडि बढिरहेका हुन्छौँ समयको साथ साथ, या त समयको साथ साथ हामी पतित भइरहेका हुन्छौँ, या त मान्छे समयको साथ साथै प्रगति प्रगतिशील भएर बढिरहेको हुन्छ, प्रगतिगामी भएर अगाडि बढिरहेको हुन्छ, या त प्रतिगामी भन्छ नि, प्रतिगामी भनेको पछि पछि गइरहेको हुन्छ। किनकि म पछि नगए पनि, म पछि नगए पनि, म पछाडि नगए पनि अरूहरू मभन्दा अगाडि जानु भनेकै म पछाडि जानु। That's it. त्यसकारण आज हामीले चर्चा गरेको जुन विषयवस्तु हो त्यो के त भन्नाले जहाँ पीडा हुन्छ त्यहीँ सान्त्वना पनि हुने हो, जहाँ दर्द हुन्छ त्यहीँ आनन्द पनि हुने हो। किनकि परमात्माले, प्रकृतिले सबै कुरा विपरीत कुरामा जोड्नु भएको छ। सबै कुरामा विपरीत कुरा भएको कारणले गर्दा दुःख आउन साथ त्यहाँ सुख पनि छ भनेर हामीले ठम्याउनुपर्छ, बुझ्नुपर्छ। कति सुख कुर्ना साथ पनि आउँछ। त्यसैले एउटा कुरा हामीले के बुझ्नु पर्यो कि सुरुमा सुख हुने चाहिँ कुराहरू धेरैपल्ट भनियो है, पछि दुःख हुन्छ। जस्तै 8-10 हजारको जागिर खानु तुलनात्मक रूपमा सुरुमा सजिलो हुन्छ, तर पछि यस्तो जागिरले तपाईँलाई पीडा बढाउँछ। किनकि सुरुमा सजिलो भयो, जागिर खानु सजिलो भयो, अब धान्न गाह्रो हुन्छ, सन्तान बढ्दै जान्छ, तलब बढ्दैन, महँगाई बढ्दै जान्छ, तलब बढ्दैन, सबै कुरा बढ्दै जान्छ, रोग बढ्दै जान्छ, तलब बढ्दैन, अनि त पीडै पीडा हुन्छ। त्यसकारण सुरुमा सजिला कुराहरू पछिल्ला कालमा गाह्रो हुँदै जान्छ। अनि जुन जुन कुरा सुरुमा गाह्रो हुन्छ त्यो कुरा पछि सजिलो हुँदै जान्छ, त्यो कुरा पछि सजिलो हुँदै जान्छ। त्यसकारण हामीसँग जीवनको चोइसलाई हेर्नुहोस्, हामीसँग जीवनको चोइस यति मात्रै छ। जीवनको चोइस कि सुरुमा हामी सजिलो रोज्नु, खुसी मनाउनु अर्को शब्दमा, र पछि दुःखै दुःखमा पर्दै जानु। हेर्नुहोस् है, कि सुरुमा ठिकै छ, सबै चाहिँ सजिलो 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 रोजेर जवानीलाई सजिलोमै बिताइदिनुहोस्, जवानीलाई सजिलोमै कटाइदिनु, अनि त्यसपछिका सारा दिन फेरि गाह्रो हुँदै जान्छ। अथवा सुरुमा सङ्घर्ष गर्ने टाइम हो, किनकि मसँग जोस पनि छ, जाँगर पनि छ, उमेर पनि छ, र मैले अहिले कुद्ने ताकत पनि छ, यही बेला दुःख गर्ने हो। यो बेला दुःख गरेन भने पछि त दुःखै गर्न सक्दैन, शरीरले साथै दिँदैन, मनले पनि साथ दिँदैन, कन्फ्युजन बढ्दै जान्छ, पछि मन पनि कमोल हुँदै जान्छ, जसले जे भने पनि च्वास्स च्वास्स लाग्न थाल्छ पछि। अहिले त लाग्दैन, अहिले त जवान छु। त्यसकारण दुःख गर्ने पिरियड यही हो। This is the prime time. त्यसैले हाम्रो शास्त्रले के भनेको छ, 25 वर्ष सिक, सिक्ने पिरियड हो। औपचारिक रूपमा सिक, अनौपचारिकमा सिक, तर सिक 25 वर्ष। यो 25 वर्ष दायाँ नहेर्नु, बायाँ नहेर्नु, आफ्नो बाटोलाई ठम्याउनु, आफ्नो लक्ष्यलाई। यो 25 वर्षमा आनन्द खुसी नखोज्नु, दुःख गर्नु। यो 25 वर्ष दुःख गर्नु, यसलाई ब्रह्मचर्याश्रम भनियो। यानि ब्रह्मचर्य भनेको दायाँ बायाँ कतै नहेरिकन म आफ्नो बाटोमा लाग्या लागे लाग्या लागे यो 25 वर्ष। यदि 25 वर्षभित्रै मैले दायाँ हेरेँ, बायाँ हेरेँ, तरुनी तरुण हेरेँ, सानतिनो पैसाहरू खोजेँ, सानतिनो भोगविलासहरू खोज्न थालेँ भने अनि बाँकी जिन्दगी भर म पीडित भएर बच्छु, जिन्दगी भर मलाई गाह्रो हुन्छ। किनकि 25 वर्षमा मेरो मोज त सक्यो त्यहाँ कोटा, अनि त्यसपछि दुःखको कोटा सुरु हुन्छ। अनि 25 वर्षपछि दुःख साह्रै गाह्रो हुन्छ झेल्न भाइ। 25 वर्षपछि जति उमेर ढल्दै जान्छ अनि शारीरिक कुरा पनि च्यालेन्ज हुन्छ, खानै पनि कति खाना खाँदै जान्छौँ, पेटले सहयोग गर्दैन, मुखले सहयोग गर्दैन। भनिन्छ नि, मान्छे बुढो हुँदै गएपछि शरीरमा नै सुगर फ्याक्ट्री बन्दै जान्छ। त्यो भनेको के? त्यो भनेको डायबिटिज, सुगर फ्याक्ट्री आफै शरीर क्या चिनी उत्पादन गरिरहेको हुन्छ, त्यसले उसलाई बिगारिरहेको हुन्छ। पेटले ग्यास उत्पादन गर्छ, खालि पेट फुले आफूले छ, अनि चाहिँ वायु निष्कासन भएको भएकै छ। अनि यस्तो अवस्थामा मान्छे ठुलो काम गर्न सक्दैन, गाह्रो काम गर्न सक्दैन। त्यसकारण 25 वर्ष भनेको ब्रह्मचर्याश्रम भनेको गाह्रो काम गर्ने टाइम हो, गाह्रो काम गर्ने टाइम, यही बेला गाह्रो काम गर्ने हो। त्यसकारण यो बेला सिक्ने टाइम हो। This is the time of learning, not earning. हेर्नुहोस् है, लाइफको दुईवटा पाटा, लर्निङ पिरियड अफ लाइफ र अर्निङ पिरियड अफ लाइफ।
यो पहिलो पाटोमा सङ्घर्ष गर्ने लर्निङ औपचारिक रूपमा या अनौपचारिक रूपमा, कोही स्कुल कलेजबाट लर्निङ गर्छन्, कोही कल कारखानामा काम गरेर लर्निङ गर्छन्, कोही कम्पनीमा काम गरेर लर्निङ गर्छन्, तर this is the time of learning. Time of लर्निङलाई हामीले दुःखको पीडित भनेरै बुझ्ने हो। यो लगानी हो। यो लगानीले हाम्रो जिन्दगानीलाई शक्तिशाली बनाउँछ। तर हामी के देख्छौँ, अधिकांश मान्छे यही बेला भड्किन्छन्, यही बेला मान्छे मनोरञ्जनमा भट्किन्छन्, यही बेला मान्छे प्रेम प्यारमा भट्किन्छन्, यही बेला मान्छे खुसीमा आनन्द खोजमा चाहिँ भट्किन्छन्। यहाँ भट्क्यो भने अनि आनन्दको कोटा यहीँ सकिन्छ। अनि बाँकी के त? ल अफ पोल्यारिटी अनुसार सुख जति अगाडि नै सकाइदियौँ भने अब बाँकी त दुःखै दुःख हो। त्यो दुःख बुढेसकालले खप्दैन, सहन सक्दैन। त्यसकारण दुःख गर्ने टाइम यही हो, खुसी मनाउने टाइम पछि हो, दुःख गर्ने टाइम यही हो। अहिले त दुःखमा पनि खुसी खोज्ने टाइम हो, अहिले त दुःखमा पनि खुसी खोज्ने टाइम हो, किनकि दुःखैमा पनि धेरै डेप्थमा चाहिँ डुब्दै गएपछि त्यसमा पनि खुसी हुने टाइम हो। अनि यो दुःखको पीडित हामीले अहिले यो 25 वर्षभित्र चाहिँ सकाइदियौँ भने अनि पछिल्ला कालहरूमा जे हात पर्छ त्यो सुखै सुख हो, किनकि त्यस बेला हामीसँग पैसो पनि हुन्छ, नाम पनि हुन्छ, काम पनि जति पनि हुन्छ र हामी दौडधुप गर्न पर्दैन, दुनियाँ दौडधुप गरेर तपाईँकहाँ पुग्छ। यदि 25 वर्ष अगाडि नै हामीले मोज मस्तीमा उडाइदियौँ भने के हुन्छ त भन्नाले बुढेसकालमा तपाईँको हातमा न नाम हुन्छ, न दाम हुन्छ, न काम हुन्छ, हामी नाकाम छौँ। अधिकांश आमा बाबाको हालत त्यही छ। अरे यार, अरूको त कुरै छोडौँ, अरूको त कुरै छोडौँ, आफ्ना छोराछोरीले साथ छोडेर गइदिन्छ। Can you imagine बुढेसकालमा? Can you imagine? नेपालको त सबभन्दा ठुलो विडम्बना यही छ, आमा बाबा यहाँ छटपटाएर मरिरहेको हुन्छ, अस्पताल लग्नलाई चाहिँ उनलाई त्यहाँ छोराछोरी हुँदैन, छोराछोरी अमेरिका होला, छोराछोरी जापान होलान्, छोराछोरी चाहिँ युरोपमा होलान्, अनि बुढाबुढी यहाँ चाहिँ टर्किरहेको हुन्छ। आफ्नै छोराछोरी पनि जब उसलाई आवश्यकता परेको हुन्छ बुढाबुढीलाई, आफ्नै छोराछोरी पनि नजदिक हुँदैन अधिकांशका। Can you imagine? तर हेर्नुहोस् त, त्यो अलिकति अगाडिको कहानीलाई याद गर्नुहोस् त, मदर टेरेसा जब जीवित थिए, अहिले पनि दलाई लामा छन्, त्यस्ता थुप्रै हस्तीहरू जसको भोलिन्टरी क्याम्पको लागि सारा संसारबाट मान्छे कुदिरहेको हुन्छ। मैले त्यो मदर टेरेसालाई जीवित रहँदै पनि यो प्रसङ्ग कुनै प्रवचनमा भनेको थिएँ। अनि यार, मदर टेरेसालाई सहयोग गर्नको लागि उनको एउटा आह्वानमा दुनियाँभरका छोराछोरी त्यहाँ आएर जम्मा भइदिन्छ। अहिले पनि ठुला ठुला चाहिँ सङ्घ संस्था गुरुहरूले आह्वान गर्यो भने मान्छेहरू सबै गएर जम्मा भइदिन्छ। अब मदर टेरेसाले त कसैलाई चाहिँ जन्माएको त होइन, तर नजन्माएका सन्तान पनि उसको लागि मरिमेट्न तयार भएर आइरहेका हुन्छन्। तर हाम्रा आमा बाबाले सन्तान जन्माएका छन्, हुर्काएका छन्, सबै कुरा दिएका छन्, तर उनीहरूलाई परेको बेलामा, गाह्रो भएको बेलामा चाहिँ आफ्नो सन्तान आफ्नो अगाडि नहुन सक्छ। किन होला? त्यही सुरुमा सुखको कोटा सकियाएको, सुरुमा सुखका जम्मै कोटा सकियापछि अनि बाँकी के रहन्छ? दुःख मात्रै हात पर्छ। त्यसकारण 25 वर्ष अगाडिको मेहनत गर, परिश्रम गर, अध्ययन गर, औपचारिक अनौपचारिक, यो 25 वर्ष। अनि त्यसपछिका जीवन, अगाडिको जीवन भनेको विवाह गर, सन्तान बनाऊ, काम गर, मजासँग कमाऊ, अनि त्यसपछि आध्यात्मिकताको लागि फेरि तयार हो। यो तरिका, यो बाँच्ने तरिका हो। अब हाम्रा आमा बाबाहरूको हालात अधिकांशको के भयो त भन्नाले 25 वर्ष अगाडि मोजमा उडाइदिए स्वाहा, अनि 25 वर्षपछि दुःखै दुःख गरे स्वाहा, अर्को दुःख, त्यहाँ खप्नै नसक्ने पीडा दर्दमा। अनि 25 वर्ष 50 वर्ष नागेपछि वानप्रस्थ आश्रमतिर जानुपर्ने, त्यो भनेको आध्यात्मको लागि मुक्तिको लागि तयारी गर्नुपर्ने, किनकि अब मृत्यु त नजदिक छ। त्यसको लागि तयारी गर्ने बेलामा रोगै रोग छ शरीरमा, उनले त्यसको लागि पनि केही गर्न सक्दैन, किनकि शरीरले साथ दिँदैन। त्यसको लागि पनि त वानप्रस्थको लागि पनि त शरीरले साथ दिनु पर्यो, त्यो पनि हुँदैन। त्यसकारण न आध्यात्मिक जीवन भयो, न आर्थिक रूपमा धेरै सफल भयो। यो सबै धोखाबढी चाहिँ किन खाइन्छ त भन्नाले यही ल अफ पोल्यारिटीलाई नबुझ्नु। ल अफ पोल्यारिटी, तपाईँसँग दुईवटा भाग छ मित्र, दुःख र सुख।
दुःख तपाईँले पहिला कटाए, अब आउने जीवनमा चाहिँ सुख आउने। अब तपाईँले सुखै पहिला सिद्ध्याइदिनु भयो मोज मस्तीमा। हामी देख्छौँ नि अहिले चाहिँ गर्लफ्रेन्ड भन्छन्, बोयफ्रेन्ड भन्छन्, साना साना केटाकेटीहरू मोज मस्तीमा लागिरहेका हुन्छन्, फिल्म हेरिरहेका हुन्छन्, मोबाइल चलाइरहेका हुन्छन्, मोबाइलभित्र चाहिने नचाहिने दुनियाँ च्याट गरेर चाहिँ टाइम वेस्ट गरिरहेका हुन्छन्। र यो 25 वर्षपछि यिनीहरूको हालात गरिबीमा बित्छ, यिनीहरूको हालात कमजोरीमा बित्छ। अनि बुढेसकालमा सबैको तिरस्कार खपेर चाहिँ मर्ने बेलामा सबभन्दा पीडित भएर मर्नुपर्ने हुन्छ। त्यसकारण हामीले ल अफ पोल्यारिटीलाई चाहिँ फेरि पनि साक्षी राखेर बडा मनन गरौँ कि हामीसँग सुख र दुःख दुईवटा भाग छ। सुख सुरुमा गऱ्यो भने त्यो पछि दुःखै दुःख आउँछ। सुख सुरुमा दुःखबाट सुरु गऱ्यौँ भने अनि पछिल्ला जीवनहरू सुखै सुख हुनेछ। यति भन्दै म यो कार्यक्रम, यो प्रवचनलाई यहाँ टुङ्गो लगाउँछु। अब केही यहाँहरूका जिज्ञासाहरू, प्रश्नहरू जुन छन् त्यसमा छिर्न चाहन्छु। मेरो हातमा पहिलो नाम आएको छ नवराज मगर। जय मनोक्रान्ति गुरुदेव भन्नुभयो। जय मनोक्रान्ति, जय होस् यहाँको। यस्तो जय होस् आदि इत्यादि म पढ्दिनँ। यहाँहरूका क्वेसन, जिज्ञासा र यहाँहरूको चाहिँ अनुभवलाई मात्रै पढ्छु। शङ्कर काफ्रीले लेख्नु भएको छ, गुरुदेव अन्त्यमा कमेन्टमा आएको प्रश्न समेट्न नभुल्नुहोला भन्नुभएको छ। धन्यवाद, म यहाँ प्रयास गर्दैछु। No beauty shines brighter than that of your words Gurudev भन्नुभयो। Thank you very much. अब यहाँले मलाई खुसी पार्नुभयो, यहाँलाई मैले धन्यवाद टक्र्याएँ। जय हो गुरुदेव, म हजुरको नियमित कार्यक्रम हेर्ने गर्छु, अति नै आउँछ, म हजुरको हरेक कुराले मन खुसी हुन्छ। धन्य गुरु, नेगेटिभ सोचका मानिसलाई कसरी पोजिटिभमा फर्काउन सकिन्छ? यो नेगेटिभ फिलिङ गरेका मान्छेहरूलाई एउटा कुरा चाहिँ के सिकाइदिनु पर्यो भने, जुन जुन कुरामा उनले नेगेटिभ कुरा देख्छ त्यसलाई स्टेटमेन्टको रूपमा यो नराम्रो भन्नुभन्दा यसको राम्रो पक्ष हो के हो भनेर प्रश्न गराउन सिकाउनु पर्यो। Question, question, question. जस्तै देश बर्बाद हुँदैछ, यो स्टेटमेन्ट हो। अब यसरी देश बर्बाद भइरहेको बेलामा हामीले गर्न के सक्छौँ भनेर क्वेसन गऱ्यौँ भने देश पो बर्बाद भइरह्यो, म त भएको छुइनँ नि। म बर्बाद हुनु नहुनु त मेरो चोइसको कुरा हो, देश हुनु देशको भाग्य हो, तर म हुनु नहुनु मेरो निर्णयको कुरा हुन्छ। त्यसकारण हामीले सोध्नुपर्ने हुन्छ। एउटा प्रसङ्ग जोडिहालौँ। विनोद चौधरीले आफ्नो किताबमा, आफ्नो बायोग्राफीमा लेखे कि जब जनयुद्ध भइरहेको थियो, एक किसिमबाट देशको सबै उद्योग तहस नहस भइरहेको थियो, त्यही बेला हामी उठिरहेका थियौँ। त्यसकारण उठ्ने मान्छेको लागि परिस्थितिले ठुलो महत्त्व राख्दैन, खास फरक पार्दैन, मनस्थितिले फरक पार्छ। परिस्थिति नेगेटिभ हुँदा मनस्थितिलाई पोजिटिभ बनाउन सक्यो भने नेगेटिभ परिस्थितिबाट पनि फाइदा उठाउन सकिन्छ। अतः यो नेगेटिभ माइन्डेड मान्छेलाई स्टेटमेन्ट नदिनु, क्वेसन गर्नु भन्नु पर्यो। गर्यो भने उनीहरूले क्वेसन गर्न सिकाउनु पर्यो, सिक्यो भने राम्रो हुन्छ। जस्तै नेगेटिभ माइन्डेड भने कि ए जिन्दगी त एक दिन मर्न पर्ने हो, त्यसकारण चाहिँ के गर्ने भनेर उसले नेगेटिभ स्टेटमेन्ट दियो भने मर्न अगाडि हामीले के के गर्न सक्छौँ महान काम भनेर क्वेसन गर्यो भने महान कामको बाटो खुल्छ। त्यसकारण statement, negative statement is dangerous. अनि त्यसबाट बाहिर आउनुको लागि क्वेसन गर्ने हो, the art of question. Adip खरेलले लेख्नु भएको छ, वाउ I like this भन्नुभएको छ, thank you. Subhash Chandra Kunwar, Gurudev दर्शन, मलाई माइनर माइनर कुराको पछि लागेर बिग प्लान बिर्सिरहेको हुन्छु। कुनै पनि प्लान नै लङ लास्टिङ कन्टिन्युटी म जान सक्दिनँ। Give me some solution please. कुनै पनि प्लानमा लङ टर्म चाहिँ जानु सक्दैन भने यहाँले अलिकति आफ्नो जीवनमा यसलाई 108 पल्ट जप्नुहोस्। यसले तपाईँको ब्रेनको र बडीको फ्रिक्वेन्सी चेन्ज गरिदिन्छ। नियमित रूपमा 3 महिना गरेर हेर्नुहोस्, अनि त्यो फ्रिक्वेन्सी चेन्ज हुनासाथ तपाईँमा धैर्य जन्मिन्छ, अनि त्यो धैर्यले तपाईँको काम पुरा गर्न सघाउँछ। योगेश बिदारी अली, वाह वाह वाह, you are really, अब केही भन्नुभएको छ, thank you. Hemchandra Morang मधुमल्लाबाट हेर्दैछु भन्नुभयो, thank you. Sitaram Katel, Guruji, can you please tell me how we can use creative visualization to improve our life? यो धेरै सिम्पल कुरा हो। भिजुअलाइजेसन गर्ने सबभन्दा राम्रो टाइम हो खाटमा पल्टिरहँदा। त्यो दुई पटक आउँछ। बिहान आँखा खुल्न अगाडि नै हाम्रो निद्रा खुल्छ। त्यो निद्रा खुलिरहेकै बेलामा भिजुअलाइजेसन सुरु गर्नुहोस्। आज दिनभरि गर्ने मेन मेन काम के के हो, कम्तीमा त्यहाँबाट सुरु गर्नुहोस्। तपाईँको मेन मेन गर्न गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो लाग्ने कामलाई कल्पनामा त्यसलाई रिहर्सल गर्नुहोस्। जस्तै हामीले कागती खाएको चाहिँ रिहर्सल गऱ्यौँ भने मुखमा रियाल आउँछ अटोमेटिकल्ली, त्यो सबैको अनुभव हो। कागती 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 भनेर कल्पना गऱ्यौँ भने मुखमा रियाल आउँछ, रियाल भनेको एन्जाइम्स। त्यस्तै तपाईँले कल्पना आज दिनभरि मैले गर्नुपर्ने मेन मेन काम त्यो भइसक्यो भनेर त्यसलाई कल्पना गर्नुभयो, पास्ट टेन्समा कल्पना गर्नुभयो भने त्यसपछि केमिस्ट्री चेन्ज हुन्छ तपाईँको, अनि त्यो काम गर्न सजिलो हुन्छ। अनि त्यस्तै भरे बेलुका सुत्न जाँदा पनि टाइम फुर्सद छ, निद्रा नलागेसम्म भोलि मैले मेन मेन के के गर्ने हो त्यसलाई एकचोटि रिहर्सल गर्ने कल्पनामा। त्यसरी दिनदिनै अभ्यास गर्दै जानुभयो भने तपाईँको क्रिएटिभ भिजुअलाइजेसनको लागि धेरै सहज बन्छ। सुमन अधिकारी, जय गुरुदेव, तपाईँले भनेको घोडताप्रेको चिया कस्तो चिया हो, कसरी खाने, कहाँ पाइन्छ? घोडताप्रे भनेको अब त्यो खोज्नु होला नेटमा पनि, इङ्ग्लिसमा त्यसलाई गोटु कोला भनिन्छ अथवा इन्डियन पेनीवर्ट पनि भनिन्छ। इन्डियन पेनीवर्ट अथवा गोटु कोला भनेर खोज्नुहोस्। यो वैद्य पसलमा पाइन्छ। वैद्य पसलमा जहाँ जडीबुटी बेचिन्छ, जडीबुटी बेच्ने पसलमा जहाँ पनि पाइन्छ। यसलाई चाहिँ चियाको रूपमा उमालेर खानुहोस्, 5 ग्राम दिनको। आकाश ओली, गुरुदेव लिङ्कन भन्दा त रामचन्द्र पौडेल झन् खतरा छन् होइन र? यार अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ त भन्नाले त्यो एउटा चिजमा असफल भएपछि मान्छे त्यही चिजमा फेरि ट्राई गर्ने होइन। लिङ्कनले त्यो गल्ती गरेन जुन रामचन्द्रजीले गरिरहनु भएको छ, यो कुरा बुझ्नुहोस्। रामचन्द्रजीले एउटै चिजमा बार बार प्रयास गरिरहनु भएको छ र उहाँ सफल भइरहेको अहिले पनि देखिँदैन। लिङ्कनले त्यसो गर्नुभएको होइन। लिङ्कन एउटा लेभलमा असफल हुनासाथ अर्को लेभलमा चुनाव लडेका हुन्, त्यहाँ पनि असफल हुनासाथ अर्को लेभलमा चुनाव लडेका हुन्। तर रामचन्द्रजी एउटै लेभलमा लाग्या लागै छ, जोत्या जोत्यै छ, त्यो तरिका चाहिँ होइन है। एउटा लेभलमा म असफल भएँ भने फेरि प्रयास त गर्ने, तर अर्को लेभलमा प्रयास गर्नुपर्ने, अर्को ठाउँमा प्रयास गर्नुपर्ने हुन्छ। त्यो हाम्रो रामचन्द्रजीले गर्नुभएको देखिएन। जय गुरुदेव, तुलसीपुरदेखि Dipendra Pun, okay, thank you. Rajendra Man Shrestha, Gurudev नमन गर्दछु। मेरो चञ्चल मन अति स्ट्रेस हटाउन हजुरको प्रवचनले सहयोग पुगेको छ। दैनिक रूपमा केही समय हजुरलाई लाइभ देख्न पाए आफूलाई भाग्यमानी सम्झने थिएँ। दैनिक रूपमै भइरहेछ राजेन्द्र सर। हामी 7 बजे सुरु गरिरहेका छौँ। यदि यहाँ काठमाडौँमा हुनुहुन्छ भने हाम्रो कार्यक्रम बिहान र बेलुका चलिरहेको छ। लाइभ प्रोग्राममा आउनु सक्नुहुन्छ, यहाँ साधनामा आउनु सक्नुहुन्छ। तर बाहिर हुनुहुन्छ भने हामी 7 बजे नेपालको टाइम अनुसार चाहिँ 7 बजे हामी आइरहेका छौँ। शनिबार चाहिँ हामी बिहान प्रवचनलाई प्रसारण गर्छौँ, बेलुका हामीले गरेका छैनौँ, अरू बार गरिरहेका छौँ। ठाकुर कुँवर, प्रणाम छ गुरु, माछाको उदाहरण स्मरणीय छ गुरु भन्नुभयो, thank you. Naresh Thapa, Guru 8 years जति भयो आँखाबाट आँसु नै आउँदैन, यसको कारण के होला गुरु? From Australia. यसको लागि यहाँले अलिकति आँखाको एक्सर्साइज गर्नुपर्छ। आँखाको एक्सर्साइज लागि क्वान्टम भिजन भन्ने नेटमा सर्च गर्नुहोला, क्वान्टम भिजन, त्यसले आँखाको एक्सर्साइज यहाँलाई सिकाउँछ। र अर्को हामीले गर्न सक्ने कुरा त्राटक हो। बिहान उठ्न साथ सूर्यलाई भर्खर भर्खर चाहिँ उदाएको, त्यहाँ त समुद्रबाट सूर्य उदाउँछ, त्यसलाई चाहिँ निहालेर हेर्नुहोस् 5 मिनट 10 मिनट, त्यो लामो पनि हेर्न सक्नुहुन्छ। त्यसले ध्यान पनि हुन्छ, त्यसलाई सूर्य त्राटक भनिन्छ र आँखासँग सम्बन्धित चाहिँ डिफेक्ट्सहरूलाई करेक्ट गर्न सघाउँछ। सपेन्द्र महर्जन, दर्शन गुरुजी हजुरले त फेसबुकमा ज्ञानको विस्फोट गराउनु भयो जस्तो लाग्यो। ल धन्यवाद, यो विस्फोटबाट चाहिँ फाइदा लिनु होला फेरि। हरिप्रसाद उपाध्याय, नमस्कार गुरुज्यू लेख्नुभएको छ, नमस्कार। दीपक दर्शन, मानिस त्यो कुराबाट सन्तुष्ट हुनुपर्छ जे उसित छ, तर त्यो कुराबाट कहिल्यै सन्तुष्ट हुनु हुँदैन जे ऊ हो। Very good, very good, wonderful. मानिस त्यो कुराबाट सन्तुष्ट हुनुपर्छ जे उसित छ। बहुत खुब, भएको कुरालाई धन्यवाद दिनु सिक्नु पर्यो, जे छ त्यसमा रमाउनु पर्यो, त्यसमा गुनासो गर्नु भएन। आयो खुसी छ, मसँग मोबाइल छ, मसँग प्रवचन सुन्ने मौका छ, यसरी जे जे छ त्यसप्रति खुसी हुनु पर्यो। त्यो कुराबाट कहिल्यै सन्तुष्ट हुनु हुँदैन जे ऊ हो। यो भन्नुको मतलब के त भन्नाले प्रगतिको लागि हामीले केही न केही गरिरहनुपर्छ भन्ने यहाँको आशय हो। तर यसमा आध्यात्मिक पारामा यो कुरा मिल्दैन, किनकि आध्यात्मिक पारा भनेको कुनै पनि असन्तुष्टि बोकेर बाँच्नु हुँदैन, मस्ती बोकेर बाँच्ने हो जहिले पनि। हरेक कुरामा मस्ती, कुरा भए पनि मस्ती, नभए पनि मस्ती, बाँचे पनि मस्ती, मरे पनि मस्ती, यो आध्यात्मिक कुरा हो। तर प्रगतिको लागि यहाँको कुरा ठिक छ। फेरि यदि प्रगति गर्नु छ भने जे कुरा छ त्यसमा, जे ऊ हो त्यसमा सन्तुष्ट हुनु हुँदैन भन्ने कुरा ठिक हो। तर मुक्तात्मा भनेको एउटा यस्तो अवस्थाको नाम हो, मुक्तात्माको दशा, जहाँ हरेक कुरामा ऊ सन्तुष्टै सन्तुष्ट हुन्छ। नारायण प्रसाद गेवाली, गुरुको साह्रै चित्त बुझ्यो, धन्यवाद। दिपेन्द्र घरती मगर, 100% राइट लेख्नुभएको छ, धन्यवाद। राज ढकाल, जय गुरुदेव, जय मनोक्रान्ति। अब यो म कम पढ्छु है, अहिले भुलचुक बस मात्रै पढिरहेछु। चोचाङ्गी पुन पर्वत, चोचाङ्गी पुन पर्वत, रमाइलो नाम रहेछ। सही कुरा गुरुदेव भन्नुभएको छ, thank you. Bheshbahadur Bisht, गुरु म मेहनत पनि गर्छु, तर मैले जुन कुरा सोचेको छु जति कोसिस गर्दा नि सफल हुन सकिरहेको छैन। जुन कुरा भाग्यमा छैन त्यो कुरा कहिल्यै सफल हुँदैन भन्छन्, के साँचो हो? स्पष्ट पारिदिनु पर्यो गुरु भनेर लेख्नुभएको छ। भेष भाइ, भाग्य भनेको जन्मजातै आउने कुरा भयो, कर्म भनेको आफूले बनाउने कुरा भयो। यदि भाग्यले साथ दिएन भने कर्मले त्यो कोटा पुरा गर्नुपर्छ। यदि भाग्य भयो भने कुनै पनि कुरा हामीले थोरै मेहनतबाट धेरै कुरा पाउँछौँ, तर भाग्यमा त्यो आएको छैन भने धेरै मेहनतबाट त्यो कुरा प्राप्त गर्छौँ। त्यसकारण तपाईँसँग भाग्य छैन भने तपाईँको परिश्रम पुगिरहेको छैन। एउटा स्ट्याटिक्स बुझ्नुहोस्, एउटा मान्छे सफल हुनको लागि कम्तीमा पनि दायाँ बायाँ कतै नहेरिकन 12 वर्ष, 5 देखि 12 वर्ष लाग्या लागे लाग्या लागे गऱ्यो भने ऊ असफल हुँदैन। के देश भाइ गर्नुभएको छ त्यस्तो? 5 वर्षदेखि 12 वर्षसम्म न मोज मस्तीमा जाने, न तरुण तरुणीमा फस्ने, कतै पनि नहेरिकन आफ्नो करियर 5 देखि 12 वर्ष लाग्ने हो भने ग्यारेन्टेड सफल हुन्छ। यदि त्यो गर्नुभएको छ भने गर्नुभए भनेर मलाई लेख्नुहोस्, अनि फेरि हामी चाहिँ कुरा गरौँ। Chandrabahadur Rawal, Guruji, hope we should be given chance or opportunity to listen pravachan like this for long time. Of course, of course. Let's try. We have been trying for last month and we'll be trying. देश बनाउने सङ्कल्पले लेख्नु भएको छ, नमस्कार गुरुदेव, हजुरको विचार महान छ। यो पढेको कुरा त्यसमा पनि लामो अङ्कहरू कसरी सम्झने होला बताइदिनु भएको खण्डमा आभारी हुने थिएँ। यसको लागि सुपर लर्निङ सिस्टममा जानुपर्छ। सुपर लर्निङ सिस्टममा पनि हुकिङ र लिङ्किङ दुईवटा प्रमुख सिस्टम छन्। यसलाई चाहिँ हुकिङ भन्ने सिस्टममा जतिवटा डिजिट पनि नम्बर 50, 100, हजारवटा अङ्क पनि जस्ताको तस्तै चाहिँ याद गर्ने सिस्टम छ, त्यसलाई हुकिङ सिस्टम भनिन्छ। यहाँले सुपर लर्निङबाट सिक्नु हुनेछ, त्यो नेटमा पनि सर्च गर्नुहोला र अब आवश्यक भयो भने के क्लास पनि लिन सकिन्छ। दुर्गा कार्की, गुरुदेव ओमको नमन, हजुरको प्रवचनले सकारात्मक ऊर्जा मिल्छ, हजुरप्रति कृतज्ञ छु, तर मेरो नाम उच्चारण गर्दा दुर्गा कार्कीलाई काफले भनिदिनुहुन्छ। के फरक हुन्छ र? किनकि नाम भनेको मान्यता न हो। एनिवे, यो ठट्टा गरेको भए ल कार्की नै भन्छु नि हजुरलाई। अहिले सिकेँ। डिएक्सनजीले लेख्नु भएको छ, डायमन्ड हरिले, Gurudev I am daily watching you, thank you for live भन्नुभएको छ। जय होस्। फागु तामाङ, गुरुवर नमन, वास्तुशास्त्र अनुसार के हामीले पनि वास्तु नियम पालना गर्नुपर्छ र यदि नियम पालना गरेन भने त्यही वास्तुशास्त्रमा उल्लेख गरे बमोजिम वास्तु दोष लाग्छ र? अलिकति साइन्टिफिक कुरा गर्ने हो भने मित्र, मैले थोरै कुरा मात्रै भन्छु। तपाईँको घरमा अनिवार्य रूपमा घाम छिर्नुपर्छ छर्लङ्गै, विशेष गरी तपाईँ सुत्ने कोठामा, विशेष गरी तपाईँ बस्ने टोयलेटमा, विशेष गरी तपाईँले खाने किचनमा। यी ठाउँमा घाम छिरेन भने त्यहाँको सम्पूर्ण हावा विषाक्त हुँदै जान्छ, त्यहाँ कीटाणुहरू यति जम्छ, किनकि घामको काम आँखाले नदेखिने कीटाणुहरूलाई मार्नु हो, एउटा काम प्योरिफिकेसन हो घाम भनेको। त्यसकारण जहाँ घाम छिर्दैन त्यो ठाउँमा मान्छेलाई रोग लाग्छ, त्यो भनेको दोष हो। वास्तु भनेको घरको विज्ञान न हो, गृह विज्ञान न हो, त्यो दोष त लाग्छ। अनि घाम पुगेन भने मान्छेलाई फेरि शरीरमा कटकट खानेदेखि लिएर डिप्रेसन पनि हुन्छ भिटामिन डी को अभावमा। त्यसकारण घरमा घाम छिराउनुहोस्, हावा घाम मनज्ञ रूपमा छिरेन भने यो दोष चाहिँ लाग्छ। यसलाई तपाईँले शास्त्रको के के कुरासँग जोड्नु छ जोड्नुहोस्, तर घरभित्र प्रशस्त उज्यालो हुनैपर्छ। सकभर घर कस्तो हुनुपर्छ भन्नाले तिनतिरबाट हावा खेल्ने, तिनतिरबाट, र एकतिर मात्रै वाल भएको कोठा भयो भने that is perfect कोठा, किनकि त्यहाँ घाम पनि आयो, हावा पनि आयो, र त्यस्तो ठाउँमा रोग चाहिँ सितिमिति लाग्दैन। त्यस्तै अब वास्तुले भनेअनुसार सबै कुरा मिल्छ मिल्दैन त्यो रिसर्च गर्नुपर्ने कुरा पनि होलान्, तर यति कुरा कम्तीमा यहाँले बुझ्नुभयो भने डेफिनेटली नै स्वास्थ्य चाहिँ जोगिन्छ। दीपक तामाङ, प्रणाम गुरुदेव, तपाईँको प्रवचन सुन्दा ऊर्जा आउँछ, जति सुने पनि सुनिरहनु मन लाग्छ, कहिले पनि बोर लाग्दैन र हजुरको हाँसोले ध्यान आकर्षण गराउँछ। जय मनोक्रान्ति भन्नुहुन्छ, धन्यवाद। हरि कार्की लेख्नुहुन्छ डेन्जरस भनेर। ओके, उमेश टिङले लेख्नु भएको छ मलेसियाबाट, जय Gurudev from Malaysia, we are watching happy हा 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 लेख्नु भएको छ, धन्यवाद। विश्वास निर्माणले लेख्नु भएको छ, जय गुरुदेव, जय मनोक्रान्ति, आराम छु, मन शान्त छ, धन्यवाद। राजु श्रीले लेख्नु भएको छ, गुरुदेव प्रणाम, भस्त्रिका गर्ने तरिका एकचोटि पुनः सिकाइदिनु पर्यो। भस्त्रिका धेरै किसिमबाट गरिन्छ, हेर्नुहोस् है, एक सेकेन्डमा एक पटक, एक सेकेन्डमा दुई पटक गरेर पनि गरिन्छ। हेर्नुहोस् त, भस्त्रिका र कपालभातीमा फरक के हो? भस्त्रिकामा नाकैबाट सास तान्ने, नाकैबाट सास फाल्ने, तान्ने दुवै। यो एक सेकेन्डमा एक पटक, दुई सेकेन्डमा एक पटक र एक सेकेन्डमा दुई पटकको हिसाबले स्पिड फरक फरक हुन्छ। अब यसलाई गर्दै गर्दै जाँदा यस्तो एउटा कागज अगाडि राख्नुपर्छ, नत्र भने यसरी सियान चाहिँ आउने गर्छ। 50 पल्ट गर्नुहोस्, अनि त्यसपछि शान्त हुनुहोस्, ध्यान सासमै ल्याउनुहोस्, अनि सासलाई काउन्ट गर्नुहोस्। सास भित्र गयो 1, बाहिर गयो 2, भित्र गयो 3, 4 गर्दै श्वास काउन्ट गर्नुहोस्, ध्यान लाग्छ।
अनि ध्यान गडबड भयो भने फेरि भस्त्रिका चलाउनुहोस्, यसले ध्यान पनि हुन्छ भस्त्रिका पनि हुन्छ। अब डिपमा सिक्नको लागि त अहिले टाइम पुगेन। गुरुदेव हजुरमा बवाल क्षमता रहेछ। धन्यवाद। लामो सास लिने छोड्ने, लिने छोड्ने भन्नुभएको छ पूर्णचन्द्र पुरीजीले। लामो सास लिने त हो, तर श्वास नाकैबाट लिने नाकैबाट छोड्ने, र त्यसो गर्दा पेट पनि चल्नु पर्यो, यति मात्रै जोडौँ। बीके साम्पाङ राई, गुरुदेव जय मनोक्रान्ति भन्नुभएको छ, जय होस्। आध्यात्मिक लाइफमा जानको लागि 50 इयर्स नै कुर्नुपर्ने हो र गुरुदेव? डोर प्रसाद उपाध्याय लेख्नुभयो। सबै कुरा सापेक्ष हुन्छ मित्र। मैले 50 वर्ष भनेको पुरै अध्यात्ममा जानलाई भनेको, पुरै आध्यात्मिक जीवनमा जानको लागि मान्छेहरू 50 वर्षदेखि तयारी गर्नुपर्छ। जाने उमेर त 75 भनिन्छ, त्यसलाई चाहिँ सन्यास आश्रम, तर तयारी 50 वर्षबाट सुरु हुन्छ। त्योभन्दा अगाडि सिक्ने, अनि त्यसपछि गृहस्थ आश्रम चलाउने, अनि अध्यात्ममा लाग्ने भन्ने अवधारणा हो चारवटा वर्णाश्रमको। तर यो चाहिँ वैदिक परिपाटी हो। वैदिक परिपाटी र तान्त्रिक परिपाटी फरक छ, आगम र निगम फरक छ। तान्त्रिक परिपाटीमा आध्यात्मिक जीवन भनेको पछि गएर पाउने नै होइन। तपाईँले सुरुदेखि नै जे गर्नुभयो, खाँदा पनि त्यसलाई आध्यात्मिक पाराबाट खानु, नाच्दा पनि आध्यात्मिक पाराबाट, कमाउँदा पनि आध्यात्मिक पाराबाट, इभन सहवास गर्दा पनि आध्यात्मिक पाराबाट गरियो भने यसलाई तान्त्रिक परिपाटी, यसलाई आगमको परिपाटी भनिन्छ। त्यहाँ 50 कुर्नु पर्दैन, सुरुदेखि नै अन्त्यसम्म सिङ्गो जीवनलाई आध्यात्मिक पाराबाट बाँच्ने प्रणालीलाई तान्त्रिक परिपाटी। तर वैदिक परिपाटीमा 25 वर्ष कमाउने, सिक्ने, 25 वर्ष कमाउने, अनि त्यो बिचमा पनि अध्यात्मको अलिअलि अभ्यास गर्दै अनि 50 वर्षपछि चाहिँ अध्यात्मको लागि पुरै तयारी मानसिकता बनाउने भन्ने परिपाटी चाहिँ फरक फरक हो। तर तपाईँले तान्त्रिक परिपाटीमा आउने हो भने पुरा सिङ्गो जीवनलाई नै केही जोड्ने केही छोड्नै पर्दैन, जे जे गर्यो त्यो सबैलाई आध्यात्मिक बनाउन सकिन्छ। गुरुदेव म कन्सन्ट्रेट हुनै सक्दिनँ, के गरौँ? स्टडीमा धेरै धेरै टाइम लाग्छ भन्नुभयो, के लेख्नु भएको छ यहाँले? अब यसको लागि योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, केही त गर्नुहोस् मित्र। रमेश कुँवर, गुरु हजुरको दर्शनमा सहमत छु, तर आदर्शले त पेट भरिँदैन। हजुरको स्रोत र हामी जस्ताको सरल आधार के होला? अरे यार, यहाँ आदर्शको कुरा त गरिएकै छैन। हामीले के भनेका छौँ रमेश कुँवरजी, अलि राम्ररी बुझ्नुहोस्, दिल र दिमाग दुवै खुला राखेर। हामीसँग 24 घन्टा टाइम हुन्छ। 24 घन्टामा 8 घन्टा सुत्नेलाई छुट्याउनुहोस् अनि 12 घन्टा काम गर्नुहोस्। 8 घन्टाले पुग्दैन। काममा रमाउने काममा, पैसा आउने काम गर्ने होइन, रमाउने पैसो आउने काम दुनियाँमा 6000 किसिमका काम छन्। कुनै न कुनै काम त गर्छन् नै, गरिन्छ नै, तर पैसोको लागि काम गर्ने होइन, आनन्दको लागि काम गर्नुहोस्, पैसो त्यतिकै आउँछ। अनि त्यसपछि 2 घन्टा परिवारलाई सेयर गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्, 2 घन्टा मात्रै आध्यात्मिक साधना गर्नुहोस् भनिरहेको यो कुरा हो सर। आध्यात्मिकताको लागि 4 बजे उठ्ने, 5 बजे उठ्ने या 6 बजे उठ्नुहोस्, 2 घन्टा आफूलाई दिनुहोस्, 12 घन्टा काम गर्ने फुर्ती आउँछ तपाईँलाई। यहाँ त यो आदर्शको कुरा होइन, यो त वैज्ञानिक कुरा हो। यसलाई आदर्श नभन्नुहोस् मित्र। यो 100% मैले सबै कुरा छोडेर आध्यात्मिक बन जाऊ, जङ्गल जाऊ भनेको होइन, 12 घन्टा काम गर्नु भनेको, तर 12 घन्टा काम गर्नलाई 2 घन्टा आध्यात्मिक हुनुपर्छ भनेको। This is it sir. Dilip Raut, good evening sir. Is there any point that is neither towards pain Nor towards happiness. Happiness र पेन नहुने भनेको, ह्याप्पिनेस र पेन नहुने स्थिति भनेको नम भन्छ नि, नम। किङ कर्तव्य विमूढ, न खुसी छ न आनन्द छ। त्यो अवस्था भनेको सेन्सिटिभिटी चाहिँ क्षीण भएको अवस्थामा मात्रै हुन्छ, नत्र भने मान्छे नर्मल्ली उसले चाहिँ ह्याप्पी सेन्सेसनको पनि फिलिङ गर्छ, पेनको पनि सेन्सेसन गर्छ। त्यो बिचको अवस्था भनेको त्यो राम्रो अवस्था होइन, किनकि मान्छे धेरै पेनको फिलिङ गर्यो भने डिप्रेसनमा जान्छ, धेरै ह्याप्पिनेसको फिलिङ गर्यो भने लामो समयसम्म गर्यो भने एनलाइटेनमेन्टमा जान्छ। गुरुदेव हजुरलाई भेट्न मन छ, म मर्निङको कुण्डलिनी योग क्लासमा रेगुलर आउँदैछु, तर हजुरलाई देखिनँ, देख्न पाएको छैन। ढकाल सेन्सेसन। अहिले हाम्रो क्लास चाहिँ बेलुका कुन मन्त्रयोगमा मैले पुरा टाइम दिइरहेको कारणले गर्दा बिहान म नआइरहेको हुँ। अब यहाँले चाहिँ खोज्नुभयो भने आउला नि कहिलेकाहीँ। अब फेरि भोजेन्द्र उपाध्याय लेख्नुभयो, गुरुदेव आध्यात्मिक जीवनमा जानको लागि 50 वर्ष नै कुर्नुपर्ने हो? होइन, आध्यात्मिक यदि तान्त्रिक परिपाटीबाट आध्यात्मिक यात्रा सुरु गर्ने हो भने अध्यात्ममा जानै पर्दैन, यहाँले जे जे गर्नुभयो सबैलाई आध्यात्मिक बनाउन सकिन्छ। यो एउटा परिपाटी। अब वैदिक परिपाटीमा जाने हो भने यहाँले चाहिँ 2 घन्टा चाहिँ अध्यात्मलाई साधनाको रूपमा लिनुहोस्, अनि कमाउने समाउने सारा काम चाहिँ गर्दै गर्नुहोस्, अनि 50 वर्ष पुगिसकेपछि त्यसको लागि पुरा तयारी गर्नुहोस्। भनाइको मतलब यति मात्रै हो। कुमार परियार, अति नै सुन्दर गुरुदेव विचार, अब एकछिन, अति नै सुन्दर विचार गुरुदेव, दर्शन नमस्कार भन्नुभयो, धन्यवाद। अब आजको कार्यक्रमबाट अब हामी बिदा लिनुपर्छ, किनकि हामीले टाइम लगभग चाहिँ बिताइसकेको छौँ 1 घन्टा। भोलि फेरि यहाँहरूसँग यस्तै रमाइलो न्यानो भेटघाट गरौँला। मिलनजीको एउटा प्रश्न लिउँ। जय गुरुदेव, योगा गरिने तरिका कुनै भिडियो छ भने भनिदिनु होला, नभए बेसिकसम्म भए पनि जान्न पाए हुने थियो। हाम्रो साइन्टिफिक मनोक्रान्ति योगा, अझ साइन्टिफिक मनोक्रान्ति स्मार्ट योगा भन्ने युट्युबमा टाइप गर्नुहोस्, साइन्टिफिक मनोक्रान्ति स्मार्ट योगा र मनोक्रान्ति नमस्कार, यो दुईवटा चाहिँ यहाँले फाइल पाउनुहुनेछ, यो कसरी सिक्ने भन्ने योगको ट्रेनिङको लागि युट्युबमा। Thank you, आजको लागि यति। जय हिन्द।